नमस्कार, म जीएन शर्मा। अमेरिका र इरानबीच फेरि तनाव बढेको छ। केही दिन अगाडि मात्रै भएको सम्झौता अब कार्यान्वयनको दिशातर्फ जान्छ भनेर हामी सबै ढुक्क थियौँ भन्नुपर्छ, किनभने यो तनावले विश्वको अर्थतन्त्र, इन्धनको सङ्कट, विशेष गरेर मध्यपूर्व पश्चिम एसियामा प्रत्यक्ष प्रभाव पारेको थियो। तर यो सम्झौता कार्यान्वयन भन्दा पनि इरान र अमेरिकाबीच फेरि तनाव सुरु भएको छ। म यहाँहरू समक्ष यसै विषयमा एउटा संक्षिप्त जानकारी गराउन गइरहेको छु। अमेरिका र इरानबीच युद्धविराम कार्यान्वयन तथा अन्तिम सम्झौतामा हस्ताक्षरको तयारी भइरहेका बेला शुक्रबार दक्षिणी इरानमा अमेरिकी सेनाले हवाई आक्रमण गरेपछि मध्यपूर्वमा फेरि तनाव चुलिएको छ। दुई देशले एकअर्कामाथि युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएका छन् भने घटनापछि क्षेत्रीय सुरक्षा अवस्था थप जटिल बनेको छ। अमेरिकी सेना सेन्ट्रल कमान्ड सेन्टकमका अनुसार इरानले हर्मुज जलडमरू मध्य हुँदै गइरहेको एक व्यावसायिक मालवाहक जहाजमाथि ड्रोन आक्रमण गरेपछि त्यसको जवाफस्वरूप अमेरिकी सेनाले दक्षिणी इरानका विभिन्न सैन्य संरचनामाथि लक्षित हवाई कारबाही गरेको हो। सेन्टकमले सार्वजनिक गरेको विवरण अनुसार अमेरिकी लडाकु विमानहरूले इरानका क्षेप्यास्त्र भण्डारण स्थल, ड्रोन सञ्चालन केन्द्र तथा तटीय रडार प्रणालीलाई निशाना बनाएका थिए। अमेरिकी पक्षले अभियान सफलतापूर्वक सम्पन्न भएको दावी गर्दै यस कारबाहीको उद्देश्य अन्तर्राष्ट्रिय समुद्री मार्गको सुरक्षा सुनिश्चित गर्नु रहेको जनाएको छ। अमेरिकी सेनाले जारी गरेको वक्तव्यमा हर्मुज जलडमरू मध्य हुँदै आवत जावत गर्ने व्यावसायिक जहाजमाथि गरिएको इरानी आक्रमण युद्धविराम सम्झौताको स्पष्ट उल्लङ्घन भएको दावी गरिएको छ। सेन्टकमले भविष्यमा पनि अन्तर्राष्ट्रिय जलमार्गको सुरक्षाका लागि आवश्यक सबै कदम चालिने चेतावनी समेत दिएको छ। यता इरानले भने अमेरिकी आक्रमण भएको पुष्टि गर्दै त्यसलाई अन्तर्राष्ट्रिय कानुन र युद्धविरामको गम्भीर उल्लङ्घनको संज्ञा दिएको छ। इरानी सरकारी सञ्चार माध्यमका अनुसार दक्षिणी बन्दरगाह सहर सिरिक आसपासका क्षेत्रमा शक्तिशाली विस्फोट सुनिएको थियो र त्यसपछि अमेरिकी क्षेप्यास्त्र आक्रमण भएको पुष्टि गरिएको हो। इरानी सैन्य स्रोतहरूले भने हर्मुज जलमार्गमा केही जहाजहरूले नियम उल्लङ्घन गरेको आरोप लगाउँदै उनीहरूलाई केवल चेतावनी स्वरूप गोली र दुईवटा चेतावनी क्षेप्यास्त्र प्रहार गरिएको दावी गरेका छन्। अमेरिकी पक्षले भने यही घटनालाई आक्रमणका रूपमा व्याख्या गर्दै जवाफी सैन्य कारबाही गरेको जनाएको छ। इरानको इस्लामिक गार्ड कोर्प्स आईआरजीसीले विज्ञप्ति जारी गर्दै अमेरिकी सैन्य बल तैनात रहेका क्षेत्रहरूमा आफ्नो नौसैनिक बलले प्रतीकात्मक कारबाही गरेको दावी गरेको छ। साथै अमेरिकाले पुनः आक्रमण गरे त्यसको प्रतिक्रिया अझ व्यापक र कडा हुने चेतावनी समेत दिएको छ। आईआरजीसीले युद्धविरामको समझदारी अनुसार हर्मुज जलडमरू मध्यको जहाज आवागमन व्यवस्थापनमा इरानको भूमिका स्वीकार गरिएको दावी गर्दै अमेरिकाले विभिन्न बहाना बनाएर उक्त प्रतिबद्धता कमजोर पार्न खोजेको आरोप लगाइएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले भने सामाजिक सञ्जाल एक्स मार्फत इरानले नै युद्धविराम तोडेको आरोप लगाएका छन्। उनले अमेरिकी सम्झौताप्रति प्रतिबद्ध रहेको दावी गर्दै अमेरिका सम्झौताप्रति प्रतिबद्ध रहेको दावी गर्दै यदि इरानलाई कुनै असहमति भए वार्ताबाट समाधान खोज्नुपर्ने, हिंसात्मक गतिविधिको जवाफ भने सैन्य शक्तिबाटै दिइने बताएका छन्। उता इरानी संसदको राष्ट्रिय सुरक्षा समितिका अध्यक्ष इब्राहिम अजिजीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि युद्धविराम र कूटनैतिक प्रक्रियाप्रति प्रतिबद्ध नरहेको आरोप लगाएका छन्। उनले अमेरिकाको पछिल्लो कदमले क्षेत्रीय स्थायित्वमा गम्भीर असर पर्ने चेतावनी दिँदै यस्तो गतिविधिले अन्ततः अमेरिकालाई नै पछुताउनु पर्ने अवस्था सिर्जना हुने दावी गरेका छन्। मध्यपूर्वको सबैभन्दा संवेदनशील सामुद्रिक मार्ग मानिने हर्मुज जल स्ट्रेट विश्वको ठूलो परिमाणमा तेल तथा प्राकृतिक ग्यास ढुवानी हुने रणनीतिक क्षेत्र हो। यस क्षेत्रमा कुनै पनि सैन्य तनाव बढ्दा विश्व ऊर्जा बजार र अन्तर्राष्ट्रिय व्यापार तथा समुद्री सुरक्षामा प्रत्यक्ष प्रभाव पर्ने भएकाले विश्व समुदायले घटनाक्रमलाई निकै चासोका साथ हेरिरहेको छ। हालसम्म दुवै देशले एकअर्कामाथि गम्भीर आरोप लगाए पनि घटनाका सबै विवरण स्वतन्त्र अन्तर्राष्ट्रिय स्रोतबाट पूर्ण रूपमा पुष्टि भइसकेका छैनन्। यसैबीच अन्तर्राष्ट्रिय समुदायले संयमता अपनाउन र वार्ता मार्फत समस्या समाधान गर्न आग्रह गरिरहेको छ। अमेरिका र इरानबीच केही दिन अगाडि एउटा सम्झौता भएको थियो र त्यो सम्झौतालाई दुवै पक्षले भनेको दुवै देशले कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता पनि जाहेर गरिएको थियो। तर ती सम्झौताहरू कार्यान्वयन हुने भन्दा पनि एक अर्काले एक अर्कालाई आरोप प्रत्यारोप गर्दै हवाई हमलाहरू फेरि पनि सुरु भएका छन्, जसले गर्दा मध्यपूर्व क्षेत्र, पश्चिम एसिया र त्यसले प्रत्यक्ष रूपमा सबै भनौँ न विश्वकै अर्थतन्त्रमा, ऊर्जामा त्यसले प्रभाव पार्ने भएकाले फेरि पनि अन्तर्राष्ट्रिय समुदायले इरान र अमेरिकालाई समस्याको समाधान वार्ता मार्फतै खोज्न आग्रह गरिरहेका छन्। मैले यहाँहरू समक्ष पछिल्लो इरान र अमेरिका बीच बढ्दो तनावका विषयमा जानकारी गराएँ। हस्।